पछिल्लो 15 वर्षमा वैदेशिक रोजगारमा गएका व्यक्तिमध्ये 14,000 भन्दा बढीको मृत्यु भएको विवरण सार्वजनिक भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालय स्थापना भएको आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा 14,213 जनाको मृत्यु भएको हो। नेपालमा साताव्यापी रूपमा मनाइँदै गरिएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त विवरण सार्वजनिक गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
समितिले सार्वजनिक गरेको विवरण अनुसार बोर्ड स्थापना पछिको उक्त अवधिमा गम्भीर बिरामी तथा अङ्गभङ्ग भएर फर्किएका मात्रै 3440 जना श्रमिक छन्। उनीहरूलाई वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहायता प्रदान गरिएको सचिव रिरौराले जानकारी दिए। नेपालबाट विभिन्न 111 मुलुकका नागरिक आप्रवासीका रूपमा गएको उनले बताए। नेपालको अर्थतन्त्रलाई गतिशील बनाउन वैदेशिक रोजगारीले महत्त्वपूर्ण योगदान गरेको छ। अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको श्रम शक्तिलाई उत्पादनमूलक र प्रतिस्पर्धी बनाउँदै वैदेशिक रोजगारीबाट आर्जित पुँजी, प्रविधि, सिप र अनुभवलाई अधिकतम रूपमा परिचालन गर्ने सरकारको नीति रहेको श्रम मन्त्रालयले जनाएको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन वैदेशिक रोजगार समृद्ध कानुनमा परिमार्जन, सिपसहितको रोजगारीको सुनिश्चितता, निशुल्क अभिमुखीकरण तालिम, श्रम सम्झौता पुनरावलोकनका साथै थप गन्तव्य मुलुकसँग श्रम सम्झौता तथा समझदारी, वैदेशिक रोजगारीमा जान चाहने नागरिकलाई निशुल्क बैंक खाता खोल्न र सोही खाता मार्फत स्वदेशमा विप्रेषण ल्याउन प्रोत्साहन गर्ने, रिटर्नी उद्यमशीलता कार्यक्रम कार्यान्वयन गरिने आदि समावेश छ। आर्थिक वर्ष 2080-81 मा गत आर्थिक वर्षको तुलनामा विप्रेषण आप्रवाह 16.5% ले वृद्धि भई 14 खर्ब 45 अर्ब 32 करोड जतिको रकम नेपाल भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।